जाँदाखेरि अब बच्चाको पढाइ छुट्यो भनेर पुऱ्याउनु जाँदाखेरि आमा चाहिँ भागिसकेछ, छैन।
कहाँ बस्नुहुन्थ्यो?
उता माइती गाउँमै
माइती भन्दाले
नर्जा।
नर्जा।
हजुर।
अनि अहिले छोरा छोरीलाई छोडेर जाने बेला चाहिँ उहाँ कहाँ माइतीमै बस्नुहुन्थ्यो?
पहिला बसाइ सरेर उता गएको भनौँ न, अनि यता घर बनाइराखेर उता गएको। उता गएपछि अनि यता ल्याएर राख भन्दा भन्दै नमानिकन वहीँ माइती घरमै, माइती घर भन्ने मतलब अब आमाको घर पनि होइन, बुहारी त नभित्राउने। अब क्षतिपूर्ति चाहिँ अब बाख्रा र भैँसी बेचेको 1.5 लाख, अनि समूहबाट झिक्या 2 लाख, अनि विदेशबाट पठाएको 7 लाख।
क्षतिपूर्ति के अरे क्षतिपूर्ति भन्ने यो छोरा तपाईँको?
हजुर, त्यो होइन, यो त अहिलेको पोइ।
ए
के अरे स्कुलबाट आएपछि मम्मी जहिले मोबाइल हेर्नुहुन्थ्यो कि, अनि त्यसपछि हामीलाई त्यो मम्मीले चाहिँ तिमीहरू तल सुत्ने कि यहीँ सुत्ने भन्थ्यो। अनि त्यसपछि हामीलाई चाहिँ तल पठाउँथ्यो। अनि मम्मी चाहिँ एक्लै सुत्नुहुन्थ्यो। एक्लै सुतेर अनि भाइहरू बस बस त भन्थेनन्, हामी बस्छु भन्दा नि नबस भन्थ्यो।
मलेसिया होइन, मलेसिया पुग्नुभयो, तर यता नाबालकहरूलाई छाडेर यति बेला उनको आमा अर्कैसँग फरार भएपछि यति बेला खोजिदिनको लागि आग्रह गर्दै वैदेशिक रोजगार उद्धार नेपालमा आइपुग्नु भएको छ।
हजुर,
सम्पूर्ण स्वागत छ।
नमस्कार।
अब बच्चालाई भन्दा तपाईँलाई अलिकति धेरै थाहा होला, तपाईँ को पर्नुभयो उहाँको?
खै नमस्कार। म आमा,
कतापट्टिको?
म छोरापट्टिको।
छोरापट्टिको।
हजुर, बुहारी
तपाईँको बुहारी चाहिँ भागेको। कति भयो भाग्नु भएको?
भागेको। अब सानोदेखि नै यो बच्चाहरूलाई कहिले घर जा भन्ने, कहिले कता जा भन्ने, खान नदिने, लखर्ने, अनि पुर्याउन जाँदाखेरि अब बच्चाको पढाइ छुट्यो भनेर पुर्याउन जाँदाखेरि आमा चाहिँ भागिसकेछ, छैन।
कहाँ बस्नुहुन्थ्यो?
उता माइती गाउँमै
माइती भन्दाले
नर्जा।
नर्जा।
हजुर।
अनि अहिले छोरा छोरीलाई छोडेर जाने बेला चाहिँ उहाँ कहाँ माइतीमै बस्नुहुन्थ्यो?
पहिला बसाइ सरेर उता गएको भनौँ न, अनि यता घर बनाइराखेर उता गएको। उता गएपछि अनि यता ल्याएर राख भन्दा भन्दै नमानिकन वहीँ माइती घरमै, माइती घर भन्ने मतलब अब आमाको घर पनि होइन, गाउँमा बसेको। गाउँबाट अनि यो बच्चाहरू बिल्ली बाठ बनाएर निस्केर हिँडेछ। अनि बाबा चाहिँले फोन गरेर अनि लिन गएको।
छोडेर जाने बेला उनको बुवासँग कहिले कुरा, तपाईँको छोरासँग कुरा भयो कि भएन?
यसको मम्मी गएको 5 महिना पछाडिबाट फोन गर्दा पनि नउठाउने, रिसाउने रे, अनि मोबाइलै नउठाउने रे।
ए विदेश गएको 5 महिनाबाट चाहिँ कसैमाथि शङ्का छ?
5 महिनाबाट
कोसँग गयो भने अहिले पत्ता लागेको छ कि छैन?
पत्ता लागेर, अहिले पत्ता लागेर अनि त्यहाँबाट उहाँ दिनुभयो। फोटो त यहाँ पनि छ कि,
ए देखाइदिनुहोस् न फोटो एकचोटि। भनेपछि यहाँ तपाईँले उजुरी चाहिँ दिनु भइसक्यो।
अर्को पनि छ। हजुर, यो त अलि राम्रो छैन, त्यो अर्को बाहिर छ।
ए ठिक छ, एकचोटि देखाइदिनु होला।
ए केटो यही हो।
भनेपछि अहिले त हाम्रो मेन आग्रह भनेको अब तपाईँहरू के चाहनुहुन्छ? यो बुहारी चाहनुहुन्छ कि
बुहारी त नभित्राउने। अब क्षतिपूर्ति चाहिँ अब बाख्रा र भैँसी बेचेको 1.5 लाख, अनि समूहबाट झिक्या 2 लाख, अनि विदेशबाट पठाएको 7 लाख।
क्षतिपूर्ति भन्ने? यो छोरा तपाईँको?
हजुर, त्यो होइन, यो त अहिलेको पोइ।
ए कहाँ हुनुहुन्छ अहिले? अनि
अहिले यो केटो कहाँ कुन ठाउँ गयो अरे?
अहिले 7 दिन भयो अरे कुवेत गएको।
कुवेत गयो अरे।
अनि के भन्नुभयो अहिले? फोन सम्पर्क त भयो नि तपाईँहरूको, जे होस् बुहारीसँग।
छैन छैन छैन, हाम्रो सबैमा ब्लक छ।
छैन, हामीसँग ब्लक गरेछ, नम्बर थाहा नि, यो सब हाम्रो सन्तानको जति सबै ब्लक गरे।
ए अनि अब मिडिया गुहार्नुको कारण चाहिँ के तपाईँहरूको?
अब यो बच्चा बच्चीको बिचल्ली बनायो, अब त्यसलाई मिडिया बोलाएर अब त्यो पैसा क्षतिपूर्ति चाहिँ पाउँछ कि
हजुर।
चाहियो बच्चाको लागि हेर्नु पर्यो।
बच्चाको लागि हेर्नु पाउँ।
ऊ चाहिँ अब चाहिँदैन, बुहारी चाहिँ अब चाहिँदैन।
ऊ चाहिँदैन, त्यसलाई चाहिँ चाहिँदैन। मिडियामा भेट्नुभयो भने, हजुरहरूले भेट्नुभयो भने त्यसलाई म एक पोलो चोकलेट छोड्ने हो।
अनि त्योभन्दा पनि अब तपाईँहरू कानुनी बाटोमा जानुपर्छ, मिल्ने बाहेक विकल्प छैन।
हो,
तपाईँहरू आवेशमा आएर केही पनि
हामी मिल्नलाई छैन, त्यो आदेशै छैन, नमिल्ने।
अब मिल्नेवाला छैन तपाईँहरू।
त्यसलाई नसुधार्ने।
छोरा आउनुभयो नेपाल?
छैन, पुगेको छैन, दिनै पुगेको छैन,
छोरा नि आउनु भएको छैन।
16-17 महिना भयो।
17 महिना त भइरहेछ।
के भन्नुभएको छ अहिले छोराले?
अब मिडियामा जानु त्यत्रो पैसा लग्यो, मैले यता घरबाट घरमा पठाएको पैसा बिल सबै उसँग लिस्ट छ अरे। अब मैले ऋण तिर भनेर पठाएको पैसा उसले नाठोलाई खुवाएर सिध्यायो।
कति जति चाहिँ हिनामेना भयो?
अब कति जति भन्नाले अब 7 लाख उताबाट पठाएको भइगयो, 7 लाख उताबाट पठाएको, अब 2 लाख सम्मको, 1.5 लाख बाख्रा र भैँसीको, अनि 10,000 20,000 चाहिँ उता अर्कैसम्म गरेँ, चौघरासम्मको।
हजुर। भन्नु। गरगहना
गहना खोइ के रिङ बनाएर लाग भनेको थियो।
खोइ अहिले बनाएको अरे थाहा, भाइ जाँदा चाहिँ थिएन होइन, बनाउँदै थिएँ।
छोरो जाँदा त थिएन।
उताबाट पठाएको पैसाले चाहिँ बनाउनु।
हजुर, उताबाट पठाएको पैसाले चाहिँ रिङ बनाएर लाएको थियो, त्यही हो। अनि 18 मुरी मकै, हजुर, धान 18-19 मुरी
ए मकै पनि बेच्यो, यो सबै बेचेर अनि फरार हुनुभयो।
फरार बच्चालाई त्यत्तिकै बिचल्ली छोडेर।
फरार छैन, केही छैन। यो बच्चाहरूको नाङ्गा झार रित्तै यत्रो झोलामा थाङ्ना लुगा पोवारै लिएर मैले स्याहारेँ।
नानीलाई थाहा थियो होला, नानीलाई म प्रश्न गरेँ, मम्मीले कहिलेकाहीँ तपाईँलाई हेला गर्नुभएको थियो?
थियो।
के भन्नुहुन्थ्यो?
ए हामी त अब बसिरहेको हुन्थ्यो। अनि के अरे स्कुलबाट आएपछि मम्मी जहिले मोबाइल हेर्नुहुन्थ्यो कि, अनि त्यसपछि हामीलाई त्यो मम्मीले चाहिँ तिमीहरू तल सुत्ने कि यहीँ सुत्ने भन्थ्यो। अनि त्यसपछि हामीलाई चाहिँ तल पठाउँथ्यो। अनि मम्मी चाहिँ एक्लै सुत्नुहुन्थ्यो। एक्लै सुतेर अनि भाइहरू बस बस त भन्थेनन्, हामी बस्छु भन्दा नि नबस भन्थ्यो।
त्यहाँ सँगै नबस् भन्ने त्यो कुराहरू कहिले?
अब केटा जाँदो रहेछ घरमा, घरमा केटा जाँदो रहेछ बाइकमा।
ए घरमै जाने?
अनि त्यहाँबाट यो बच्चाहरूलाई त खाना पनि नदिने, स्कुलबाट आयो ऊ तलतिर जा भन्ने, ऊ माथितिर जा भन्ने गरेर गाउँमा लखर्ने रे।
अनि गाउँलेले कहिले पनि थाहा पाएन ती कुराहरू? गाउँलेले कहिले कुरा उठाएन?
अब अलि एकान्त जस्तै छ, अनि नथाहा पाउने के। अब
अनि नानीले त्यो कुरा थाहा पाइसकेपछि बुवालाई कहिले भन्नु भएन मम्मीले यस्तो
मोबाइल त छुन नदिने, अनि के को भन्नु त।
हामीलाई त भन्न दिन्थेनन्।
मलाई चाहिँ
कुरालाई के बाबालाई भन्यो कि हामीलाई गाली गर्नुहुन्थ्यो। अनि।
भनेपछि मम्मीको बानी खराब छ भन्ने पहिल्यैदेखि थाहा थियो।
यो सानोले पनि थाहा पाएछ, अब अहिले भन्छ हामीलाई त के ल,
बाबु बाबु मम्मी कहाँ जानुभयो?
मम्मी विदेशको मान्छेसँग
विदेशको मान्छेसँग। मम्मीको माया लाग्छ? मम्मीको माया लाग्दैन भने त्यतिसम्म गइसकेको रहेछ।
सिधा हेर न, सिधा हेरेर भन न।
सिधा हेरेर भन न,
मम्मीको माया अहिले पनि लाग्दैन? मम्मीले पहिला माया गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
गर्दैन।
पहिल्यैदेखि के भन्नुहुन्थ्यो मम्मीले चाहिँ?
अब यहाँ घरमा सुत्न पर्दैन, सर्प आएको सर्प आएको भन्छ, अनि त्यहाँदेखि तल सुत भन्छ।
माथि उनीहरू सुत्ने ठाउँमा चाहिँ सर्प आयो, तिमीहरू तल सुत
यति बहाना गर्नुलाई त यस्तो बच्चालाई रुवाएर यसलाई महापाप लाग्छ कि यसलाई कहिले पनि।
यस्तो बच्चालाई यस्तो भन्ने
भनेपछि यति सानो बच्चाले नै पहिल्यैदेखि थाहा पाएको रहेछ।
थाहा पाएर
भन्ने हामीलाई त भन्थ्यो, विदेशको केटाले फोन गरेर विदेश जान लाग्छ मेरो दैथिनी आमा भन्थ्यो यसले। सिधै यसरी पनि भन्ने कि जैसिनी
दक्षिणा म भन्छ उसले त,
दैचिनी भनेको ए
जैसिनी भने
छेत्रिनी भनेको।
जैसिनी आमा, ए आमाको थर चाहिँ जैसिनी।
त्यसरी भन्छ।
हजुर, अधिकारी के
अधिकारी हो
ए अनि तपाईँलाई त्यत्रो पहिले भन्नुभएको रहेछ त्यो कुरा चाहिँ तपाईँले आफ्नो दाजुभाइ हो के हो, तपाईँको भाइ कि के हो, भाइलाई कहिले भन्नुभयो?
मेरो भाइ हो। भाइलाई अब हामीसँग यसको सम्पर्कै हुन्थेन नि त, उसकै बुढीले गरेर दिदी बहिनीसँग पनि नराम्रो।
यस्तो नि त, दिदीबहिनीसँग सम्पर्क थिएन, मसँग नि सम्पर्क थिएन कि छोरो। अनि त्यहाँबाट हिँडेपछि अनि बच्चा बिचली भयो, कहाँ जाउँ के गरौँ, कसले खान देला, नाङ्गो झार केही छैन घरमा, रोएर लिएर आऊ भनेर भनेर लिन गएको
जब यसको बुढी हिँडेपछि यिनीहरू बच्चा बिचल्ली भएर चाहिँ रोएर जाउ न आमा लिएर बच्चाहरू लिएर मेरो बच्चा ल्याएर पाल भनेर।
ए भनेपछि बुढीको कारण तपाईँहरूसँग सम्पर्कमा थिएन पहिला, तपाईँहरूले जे राम्रो कुरा भने पनि उहाँलाई नराम्रो लाग्थ्यो होला।
थिएन।
नराम्रो लाग्ने, हामीले जे भने पनि नराम्रो लाग्ने, हामीसँग झगडा लाग्ने क्या, झगडा बाज्ने आइलाग्ने भाइ, मेरो भाइ पनि।
नराम्रो लाग्यो।
अनि अहिले यसकै लागि मैले यस्तो गरेको थिएँ, दिदीहरूलाई पनि नराम्रो भने, बहिनीहरूलाई पनि नराम्रो भने भन्छन् क्या अहिले चाहिँ।
अहिले ऊ आफै अब दिदीबहिनीलाई आमासँग बाउसँग मात्रै बोलचाल थियो, भाइसँग पनि कन्ट्याक्ट थिएन।
पहिला हामी चाहिँ कसैसँग बोल्दैन भाइ।
भाइ चाहिँ पनि विदेशमा गएको, त्यो कति भदौमा आएको होइन, साउनको 28 गते आएको, साउनको 28 गते आएको भाइ चाहिँ पनि। अनि भाइ चाहिँसँग पनि कन्ट्याक्ट थिएन। अनि अहिले आएर यो बच्चाहरू बिचल्ली भयो, आमा भाइ मेरो यस्तो बिचल्ली भयो भनेर लिनु जाऊ भनेर भन्यो।
अहिले सबै
अर्को जेठो चाहिँलाई लिन गएको, यसको हजुरआमाले दिएन, चौकीमा लग्यो अरे।
ए
अनि चौकीमा लगेपछि अब आफू जानु पाएन, छोरो बालक, त्यो पनि मेरो छोरो पनि बालक जस्तै त हो नि।
मेरो भाइलाई
अब कुरो चौकी पऱ्यो होइन थाहा होस्, अनि थाहा छैन। अनि त्यहाँबाट फोन गरेँ, म घरमा फोन गरेँ, म आउँ भनेर भने। यसको हजुरआमा सिनो खाने जात रे, सानो जाति रे भनेर फलाकेको फलाकै मेरो छोरो कान्छोलाई त बोल्नै नदिने रे
सानो चौकीमा लिएर गएर मेरो भाइलाई यो बच्चाहरू लिन जाँदाखेरि
लिन जाँदाखेरि।
ए कस्तो अवस्थामा थियो तपाईँहरूको परिवार लिन जाँदा चाहिँ उनीहरू? अहिले त जाडोमा तातो।
अहिले त यस्तो ऊ यस्तो चामल पिठो जस्तो यत्रो थियो है सुरभी, सुरभी नि यत्रो भएको, अहिले कति बुढो भएको।
कति दिन भयो बुहारी हराउनु भयो?
भयो नि अब कति भदौदेखि हिँडे।
भदौदेखि नै साउनदेखि नै जिम रहेछ कि अब राति राति आउने जाने, अब उसँग भेटघाट भएको आउने जाने। अब यिनीहरूलाई त कसो भन्दो रहेछ भने घरमा जा, तल ढाडफेदी घरमा जा भन्दो रहेछ,
यता घरमा
ए
घरमा जा भन्दो रहेछ। अनि यो पुऱ्याउन जाँदा ऊ बाजे चाहिँ पुऱ्याउन जाँदा पढाइ बिग्रियो भनेर पुऱ्याउन जाँदाखेरि म ढाडफेदी घरमा जान्छु भनेर निस्केर हिँडेँ। छ्या एकछिन नगरे भए नि हुन्थ्यो।
ठिक छ, अब यो भिडियो हेरिसकेपछि उहाँले पनि केही विचार गर्नुहुन्छ होला। सम्भवतः तपाईँहरूले अब कानुनी बाटोमा गइसकेपछि त्यो कहीँ भेट्यो भने त्यस्तो खालको काम चाहिँ नगर्नु होला।
अब यसमा चक्लेट छ हो।
तपाईँले जसरी म बुझ ल्याउँछु भन्नुभयो, के भन्नुभयो होइन, अब तपाईँहरूले पाउने न्याय चाहिँ पाउनुहुन्छ होला सम्भवतः। यहाँ
हजुर
हामीले पाउने न्याय पाउनु पर्यो होइन, कति पैसा पठाएको त्यो पैसा पाउनु पर्यो।
सरले पनि।
अनि पाउनु पर्यो।
अब पैसाको अब ऋण तिर भनेर पठाउने, ऊ चाहिँ पुरा झन् उल्टै ऋण नतिरिकन हिँड्ने, कोठा खोजी खोजी काठमाडौँतिर बस्ने, अनि केटासँग अहिले त्यो कुवेतबाट आएको केटासँग बिहा गरेर बसेको रहेछ। अनि मेरो भाइलाई उल्टै थर्काउने रे क्या, मलाई के अरे अब नखोज, यदि खोजिस् भने म गिरी भन्ने केटासँग बिहे गरिसकेँ, अब मलाई नखोज, यदि मलाई खोजिस् भने म मर्छु अनि तँ पर्छस् भनेर यति धम्की पनि दिएको रहेछ। म्यासेज पनि छ क्या, म्यासेज पनि छ,
अब अन्तेसी मम्मीले हामी तल्लो घर गएको सुबासमा आज भात पकाएको छैन छैन भने चाहिँ छिटीले अनि त्यसपछि भात पकाएको छैन भने मैले चाहिँ आमाले छैन छैन भनेर त छैन पो भनिरहेछ।
त्यस्तो त्यस्तो धम्की दिएको रहेछ क्या। त्यही भएर नि अहिले केही बोल्न सकिरहेको उसको आमालाई जेसिने भन्छ।
कहाँ कहाँ काठमाडौँ गएको छ। अनि त्यसपछि सोधेर कहाँ गएको भने पल्लो घर गएको।
उनीहरू यति काठमाडौँ गएर आएर अनि कहाँ गयो भनेर सोद्धाखेरि पल्लो घर गएर आयो भने अरे बच्चाले।
यस्तो झुक्याउँदो रहेछ।
यस्तो बच्चाले ढाँट्छ त यस्तो।
ठिक छ, हामी तपाईँसँग फेरि पनि भेट्नेछौँ। अहिलेलाई बिदा चाहन्छु।
हस्।